हेलो हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हजुरहरू है। अनि आज चाहिँ फेरि म बैगुनको यहाँबाट सुरुवात गर्दैछु अनि बिहानै भिडियो सुरु गर्दैछु है त हजुरहरू। हजुरहरूले देख्नुभयो है मेरो बैगुनहरूमा मैले मलहरू दिएको, हजुरहरूले मन पनि पराउनु भयो हजुरहरू। मैले पानी दिएको चाहिँ मैले देखाएको थिएन। आज चाहिँ म पानी पनि लाउने छु हजुरहरू। मैले चाहिँ बिहानै बेलुकै पानी लाउने गरेको छु है त हजुरहरू। यसरी फुल पो झर्न थालेछ त, ओहो, यसरी फुल झऱ्यो भने कहाँ हुन्छ त हेर। चिचिला पनि झरेछ, कस्तो राम्रो फलेको छ यतापट्टि पनि। मल दिन चाहिँ मैले साह्रै ढिलो गरेँ क्या, नभ्याएर हो हजुरहरू, आफू बिमारी भएर भ्याइन नि त, त्यही भएर पनि हुनसक्छ। अब पानी लाउँछु। आज बिहानको मौसम चाहिँ यस्तो दामी छ कि हजुरहरू, यहाँ हेर्नुहोस् यस्तो छ है त। आकाशमा चारैओर बादलै बादल छ, सायद पानी पर्छ पनि होला। बादल भएअनुसार, तर एकछिन एकछिनमै मौसम चेन्ज भइरहन्छ है। आज चाहिँ म पानी लाउने छु अनि त्यहाँबाट सागहरू टिप्ने छु है त हजुरहरू, हेर्दै गर्नुहोला। यसरी म लाउँछु है त हजुरहरू। यो मैले अघि लाएको गोबर चाहिँ अलिक भिज्यो भने दिनमा घामै भए पनि राम्रो हुन्छ नि त। मैले गोबर लगाइदिइराखेको छु, दाल लगाएको छु, फेरि साइड साइडमा मैले दाल पनि लगाइदिइराखेको छु हजुरहरू। यसरी मैले लाउँछु पाइपबाटै। पानी चाहिँ झिन्झिरी छ, तर झिन्झिरीबाट लाउँदा चाहिँ बाहिर फेरि जान्छ क्या बेसी पानी, त्यही भएर चाहिँ मैले यसरी लाउँछु है त हजुरहरू। पानी चाहिँ मेरो पानी लाउने तरिका चाहिँ यस्तै हो। यहाँ साग छ, यो सागलाई चाहिँ मैले यत्तिकै जोगाइराखेको, भोलि पर्सि राम्रो हुन्छ होला भनेर है। अनि आज चाहिँ परबको साग छ, त्यो सागहरू टिप्छु सोच्दैछु। हेर्नुहोस् यो दुइटा चाहिँ किन सानो भयो जस्तो लाग्छ क्या मलाई। यस्तो गरेर लाउनुपर्छ। बिहानै बेलुकी भिजाइदिइराख्यो भने दिनमा हुन्छ नि, धेरै धेरै पानी पनि दिनु हुँदैन हुन त। मल भर्खर लगाएको छ नि त है, आज 3 दिन त हुँदैछ मल लगाएको, खलबलिन्छ भनेर है। फेरि धेरै दिन भएन, यिनीहरूलाई एडजस्ट हुनुलाई टाइम लाग्छ। यहाँ पनि साग छ, राम्रो हुन्छ कि भनेर लगाएको। यो दुइटा चाहिँ तोरीको साग हो, यसरी लाउनुपर्छ हजुरहरू। मेरो चाहिँ बिहानको ड्युटी जहिले पनि यसरी सुरुवात हुन्छ हजुरहरू। बास्ट भयो। मैले यहाँ घिरौलाको बिरुवाहरू लगाइराखेको छ, यसलाई पनि तल लगेर रोप्छु। यो चाहिँ पिछौटे घिरौला है हजुरहरू। ल कहाँ चराहरू आएर कराउन थाल्यो, ओहो हावा चल्यो, मस्त छ त हजुरहरू। आज बिहानको मौसम चाहिँ एकदम दामी। मेरो ट्रे झर्छ कि क्या हो, कति सुन्दर, वाउ। ल यतापट्टि पनि लाउनुपर्छ मैले पानी चाहिँ भने। यहाँ हेर्नुहोस् न कति छिटो, हेर्नुहोस् त, यी दुङदुङे बढेर फुल्ने बेला भइसक्यो कि। यहाँनिर मैले दाल लगाएको छु साइड साइडमा। दाल चाहिँ मैले यो साल फर्स्टचोटि ट्राई गरेको है हजुरहरू। हेर्नुहोस् यसरी हल्का हातले लाउनुपर्छ। यहाँ बोडी छ, मेरो बोडी उम्रिसकेको छ। अब हेर्दा हेर्दै नै यसलाई थाङ्रा दिने बेला भइहाल्छ। थाङ्रा दिएर डोरीहरू लिएर यहाँ माथि लाउनुपर्छ। हजुरहरूसँग नि सम्भव छ, हजुरहरू पनि लाएर खानुहुन्छ भने चाहिँ लाउनुहोस् है हजुरहरू। यहाँको त बोडी पनि उम्रिएन छ, कोही जग्गा नउम्रेर छ। दाल पनि उम्रेको दाल पनि मरिपठायो क्या, के भयो यहाँनिर, यस्तो छ हजुरहरू। लु यसरी म सबैतिर पानी लाउँछु हजुरहरू, हेर्दै गर्नुहोला। यस्तो यहाँ हेर्नुहोस् न, मैले यहाँ चाहिँ फेरि धेरै धेरै भएको छ। यो पोटमा चाहिँ किन लाएँ भन्नुहुन्छ होला। यो पोटमा चाहिँ हेर्नु भिन्डी छ नि त, भिन्डीको त्यहाँ पनि त अब हटाउनु पर्यो। अनि हटाएर चाहिँ पोटको चाहिँ भिन्डीको त्यहाँ लाउँछु। हेर्नुहोस् न मेवा पनि फुल्दैछ। यो हुने खालको मेवा हो कि नहुने खालको मेवा हो थाहा छैन। ल हस् त हजुरहरू हेर्दै गर्नुहोला।
भएको छ क्या मेवा चाहिँ। अनि हावा चलिरहेको छ। म फुल देखाउँछु है त म हजुरहरूलाई। अब आज खिल्छ है, यो चाहिँ आज खिल्छ। यो चाहिँ खिलिसकेको छ फुल। यो चाहिँ आज खिल्छ होला। यताको सिनेरीहरू त नदेखाउँ होला, खतरा भइरहेको छ हजुरहरू। चाहिँ मेरो गाउँ हो हजुरहरू। हावा चलिरहेको छ अहिले चाहिँ। अनि बादलहरू एकदम छिटो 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 हिँड्दैछ। अनि हेर्नुहोस् है भिन्डी पनि, तर यो भिन्डी चाहिँ म आज टिप्दिनँ है, भिन्डी चाहिँ भोलितिर टिप्छु। यता पनि छ। अनि यो मैले पोटतिर यहाँ हेर्नुहोस् न, यहाँ लगाएको छ नि यो बोडीहरू चाहिँ यसमा लाउँछ है, लाउने है हजुरहरू। यहाँ यो भएर चाहिँ सँगै हुने हो नि त, त्यही भएर अब योहरू भिन्डी टिपेर चाहिँ यो भिन्डीको बोटहरू उखाल्ने हो। अनि त्यहाँबाट यहाँ मलहरू लाएर कसरी लाउँछु त्यो पनि म हजुरहरूलाई देखाउने छु आउँदो दिनमा है, हेर्दै गर्नुहोला। ल त हजुरहरू, मैले चाहिँ सबैतिर पानी लगाइसकेँ है त। हेर्नुहोस् मेरो छतमा यहाँ उम्रेको फर्सी हो है, आफै उम्रेको हो। मैले सायद उयो रसन ल्याएर फालेर कस्तो राम्रो भएको छ यहाँ हेर्नुहोस् न, छतमै मुन्टा ए हुँदैछ। यसको पनि आयु बेसी छैन। ए कस्तो राम्रो छतमै मुन्टा हुँदैछ। यहाँ भेन्डीहरू फलेर छ। ए कस्तो राम्रो भएको नि, मुन्टा हुँदैछ। बिहानको मौसम हजुरहरू। यता पनि गइरहेको रहेछ, तल पनि झरिरहेको छ जस्तो लाग्यो मलाई मुन्टाहरू त। हो नि, तल पुगिरहेको रहेछ, यस्तो तल तल भएर आउँदो रहेछ। तल भुइँमा भए जस्तो माथि चाहिँ हुँदैन है हजुरहरू। अर्को पनि छ जस्तो लागेको छ मलाई। भुइँमा चाहिँ धेरै राम्रो भएर जान्छ नि त, फैलिने ठाउँ पनि हुन्छ है। माथि चाहिँ अब यस्तै हो, फैलिने ठाउँ छैन हजुरहरू। अनि म चाहिँ खोर्सानी टिप्नु पर्यो, अब यहाँबाट खोर्सानी सागहरू टिप्नु पर्यो आज चाहिँ हजुरहरू। पानी पर्छ होला अहिले, एकछिनमा पानी पर्छ जस्तो लागिरहेको छ। पुरा चारै ओर बादलै बादल भएर हजुरहरू। हेर्नुहोस् नि, बादल यस्तो छिटो छिटो आउँदैछ। अनि फेरि हावा पनि चल्दैछ कि, यस्तो कालो बादलहरू भइरहेको छ। पानी पर्छ होला अवश्य। कस्तो राम्रो फुल फुलेछ क्या यहाँ फेरि। यसमा पनि फुल फुल्दै रहेछ, यस्तो फुल फुल्दै रहेछ क्या यहाँ। हे राम्रो, अर्को पनि रहेछ यहाँ, दुईटा दुईटा लौ राम्रो फुल खिल्दै रहेछ। कुनामा नि यो अर्को खालको यहाँ खिल्दैछ फुल चाहिँ, फुल खिल्दै रहेछ यहाँ पनि। अब चाहिँ म ढिलो नगरिकन टिप्नु पर्यो है त। खोर्सानी जुरेली लगिहाल्छ है, दुई चारवटा भए पनि अर्ग्यानिक है, टोकेर खानलाई छ हजुरहरू। धेरै नभए पनि दुई चारवटा भइहाल्छ, भइरहन्छ है। जुरेली बोकिसक्छ हाम्रो यहाँ चाहिँ खोर्सानी चाहिँ भने बिहानै आएर जुरेलीले लगिहाल्छ। खाएको खायो, नखाएको भुइँतिर। चराहरू कराएर रमाइलो। बिहान बिहान पाँचवटा भेटाएँ अहिले मैले खोर्सानी चाहिँ भने हजुरहरू। अब अरू पनि छ भने टिप्नुपर्छ, छैन भने छोडिदिनुपर्छ। देखिन सायद यति नै भएको, अरू जस्तो यो हरियो छ। Good morning. उठ्यो ल है, जाँदै रहेछ। मेरोमा चाहिँ अदुवा पनि फल्न थालेको छ है त हजुरहरू। ए अहिले टिपेको खोर्सानी यहाँ राखिदिनु पर्यो। ए म चाहिँ अदुवालाई माटो पनि दिएको छैन हजुरहरू। यहाँनिर यहाँको त माउ मैले अदुवाको माउ पनि निकालेको छैन है। माउ निकाल्यो भने चाहिँ राम्रो फल्छ भन्छन् हो। मैले माउ पनि निकालेको छैन। कस्तो झुसले पो रहेछ हौ खतरा। यहाँ झुसले रहेछ यस्तो, यो फेरि यस्तो खतरा नि यो झुसले, यो सजनाबाट आएको झुसले हो कि झुसले रहेछ। जाँदैछ कहाँ जाने हो। यहाँ चाहिँ यस्तो छ, अदुवा बाहिरै देखिन थाल्यो। यसलाई पनि मल दिनुपर्ने हुन्छ, अलिअलि कोट्याउनु पर्ने हुन्छ, माउ निकाल्नु पर्ने हुन्छ हजुरहरू यसको पनि। अब भयो, अब चाहिँ म कहाँ जाँदैछु, वापस फेरि आउँदैछ फर्केर घुमी घुमी। नै म जहाँ थिएँ म त्यहीँ जान्छु भनेर आएको होला। हेर हावा चलेको फेरि यस्तो खतरा, हावा चल्ने टाइम त होइन, तर पानी लिएर आउँछ होला यो हावाले। यस्तो मजाको भएको छ। यहाँदेखि उताको चाहिँ मैले माउ निकालेको छु, यसको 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 यो चाहिँ निकालेको छैन है त हजुरहरू। अब म साग टिप्छु अनि त्यहाँबाट चाहिँ तल जान्छु हजुरहरू। यता लट्टे साग पनि भइरहेको छ। आज मिक्स साग खानुपर्छ होला। एउटा लट्टे सागको नि डन्ठासँगै लिएर जान्छु, तर यो झुसले देखेर चाहिँ त्यसलाई फ्याँकी पो दिन्छु त। यहाँदेखि टुटाएर फ्याँकिदियो भने भइगयो त, झुसले भाग्छ। झुसले आउनुभन्दा अगाडि अगाडि आफूले फ्याँकिसक्नु पर्यो। उही झुसले हेर्नुहोस् है, आउँदैछ आउँदैछ। यसरी यहाँदेखि लु त कस्तो राम्रो भएर आएछ क्या यो साग पनि। कुकुरी कहाँ भन्दैछ, एउटै बोट है, यसरी टुटाइदिइराख्नु पर्यो। अनि यहाँ अर्को साग छ, यसलाई चाहिँ मासु हुँदाखेरि ल्याइदिइराख्नुपर्छ होला। अनि यसलाई चाहिँ म बटारेरै टुटाउँछु। अनि त्यहाँबाट त्यता पनि छ यी लट्टे साग, मैले हुन नदिएर नि, नभए त हुन्थ्यो होला अलिक यो साग पनि। हजुरहरू कस्तो राम्रो छ तोरी साग है। अनि यो सागलाई पनि मैले अलिक राख्नु पर्थ्यो होला, राखिनँ नि त है। त्यस्तो हुँदो हुन्छ भनेर मलाई थाहा थिएन हजुरहरू। यो त तोरी साग त मेरोमा मस्त। अब मैले लाएको छ नि बोडीको त्यसमा झाङ कतिको हुन्छ हेर्नु पर्यो। अनि त्यसको बादमा चाहिँ बरु त्यो झाङ अनुसार राख्नु पर्यो। तोरी साग पनि यसरी रायो सागको जसरी खान्छु भनेर सोचेको चाहिँ थिइनँ मैले। हेर्नु न कस्तो मजाको छ। अनि यहीँबाट टुटाइदिन्छु होला। ल यसलाई चाहिँ म तल तलको एउटा दुइटालाई हटाएर चाहिँ रायो साग, तोरी साग, लट्टे साग आज चाहिँ तिनटै साग मिसेर खानु पर्यो। तर प्रायः म चाहिँ साग चाहिँ मासुमा खान्थेँ हजुरहरू, आज चाहिँ मासुमा होइन त्यसै आलुसँग परपरै भुटेर खानु पर्यो। ल कस्तो मजा कराक कराक पो गर्छ त। केही लगाएको छैन है हजुरहरू, मैले गाईकै मल पनि लगाएको छैन है त हजुरहरू, यसमा गाईको मलसम्म पनि लगाएको छैन। ल फेदको चाहिँ यसरी हेर्नुहोस् त है, यसरी टिपेँ मैले, कस्तो दामी भइरहेछ। अन्त हामी तिनजनालाई त यतिले नै पुग्ने भयो। यहाँ हेर्नुहोस् त है, यति भइसक्यो, तिनजनालाई त यसले नै पुग्छ। र पनि यतापट्टि लट्टे साग छ, यतापट्टिबाट पनि म लट्टे साग टिप्छु है त। यति राम्रो भयो। अब यसलाई जोगिन्छ होला, अलिक राम्रो हुन्छ होला। ल यो सागहरूलाई चाहिँ ट्रेमा हाल्नु है। आज चाहिँ खोर्सानी पनि कसरी यसरी राखिदिउँ होला। आज चाहिँ बिहानै पानी लाउन आउँदाखेरि नै यसरी मैले सागहरू टिपेँ हजुरहरू। ए कस्तो दामी है। अब लट्टे साग टिप्छु अनि जान्छु, हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस् है, यति ठुलो ठुलो भएर गएको छ, तोता आउँदैछ। यसलाई म दुई हातले नै उखाल्नु पर्ने हुन्छ हजुरहरू, उखालेर देखाउँछु है त। हेर्नुहोस् है हजुरहरू, मसिनो मसिनो यति भेटाएँ लट्टे साग। यहाँ छ यो ठुलो, यसमा चाहिँ अब कति कति खानुहुने छ, कति खानुहुने छैन। ल हजुरहरू, अब चाहिँ म यति भयो त मेरोमा साग चाहिँ।
आजको मेरो साग चाहिँ मिक्स छ, तोरी साग, लट्टे साग, रायो साग है, यति छ है हजुरहरू मेरो सब्जी चाहिँ। यतापट्टिबाट देखाउँछु है, यति छ है त हजुरहरू, यति धेरै छ। यो एउटा लट्टे साग चाहिँ कस्तो दामी छ, कलिलो कलिलो है। ल आजको मेरो सब्जी चाहिँ यति धेरै भयो हजुरहरू, सायद यसमा नअट्ने पनि भयो। ल यसरी चाहिँ लिएर जानु पऱ्यो है हजुरहरू यहाँ। ल आजको मेरो भिडियो पनि म अब यहीँ नै एन्ड गर्छु हजुरहरू मर्निङको समयमा। आजको मेरो सब्जी पनि यति। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। आजको लागि चाहिँ मेरो भिडियो यहीँ नै एन्ड गर्छु। हजुरहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ हजुरहरू, नयाँ साथीहरू जोडिनु होला, कमेन्ट छोड्नुहोला एउटा है। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु। कस्तो मजाले चरा उडेको देख्दै देखेन हौ। ल हस् त हजुरहरू, बाई बाई।